नमस्कार, म कार्यक्रम प्रस्तोता अंकिता ताम्राकार। सधैँझैँ आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा रहेर कुरा गर्नेछौँ। आजको हाम्रो विषय रहेको छ दम अर्थात् आजमा। नेपालको सन्दर्भमा हेर्ने हो भने धुम्रपान गर्ने मानिस र पहाडी क्षेत्रमा रहेका महिलाहरूमा दमको समस्या बढी देखा पर्छ। दम श्वास प्रश्वाससँग सम्बन्धित एउटा रोग हो। वातावरणीय प्रदूषण, धुवाँ, धुलो, चिसो तथा विभिन्न एलर्जीका कारण जुनसुकै उमेर समूहका मानिसलाई पनि दम हुन सक्छ। अहिलेका बालबालिका र युवाहरू सिसा, हुक्का, स्मोकिङतिर आकर्षण बढेको हुनाले यसले दमको जोखिम बढाउने चिकित्सक बताउँछन्। दम हुने मुख्य कारण के हुन्? दमको जोखिम कसलाई धेरै हुन्छ? दमको समस्या भएको कसरी थाहा पाउने र यसका उपचार विधिहरू के के हुन् त? यी सबैबारे हामीले विराट मेडिकल कलेज शिक्षण अस्पतालका पल्मोनोलोजिस्ट तथा क्रिटिकल केयर फिजिसियन डाक्टर पुरु कोइरालासँग स्वास्थ्य संवाद गरेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सर, अहिले चाहिँ हाम्रो यो चिसोको मौसम बढिरहेको छ, यस्तोमा दमका बिरामीहरू पनि बढ्ने सम्भावना हुन्छ। यो दम भनेको चाहिँ के हो भनेर अलिकति बुझाइदिनुहोस् न।
दम भनेको चाहिँ अब साधारण शब्दमा एक्सप्लेन गर्ने भने चाहिँ स्या स्या जसलाई हुन्छ त्यो दम भनेर चाहिँ अब उल्था गरेर बुझाइ हुन्छ। दम भनेको चाहिँ अब दुई थरी हुन्छ प्रायः जसो चाहिँ। एउटा चाहिँ यो स्या स्या हुने कसरी हुन्छ, फोक्सो सम्बन्धीको कारणले, सासको नलीमा कुनै समस्या भएको कारणले भएको हो कि भन्ने बुझाइ हुन्छ। त्यो भनेको चाहिँ दम खोकी भन्ने हुन्छ एउटा चाहिँ। अर्को चाहिँ आस्थमा भन्छौँ हामी। आस्थमा भनेपछि प्राय हामी जसो एलर्जी सम्बन्धीको, जस्तो चिसोको मौसममा एलर्जी हुने, रुगामर्की लाग्ने, त्यसपछि घ्यार घ्यार हुने, त्यसलाई चाहिँ हामी प्रायः जसो आजमा भनेर बुझाइ हुन्छ। यसमा चाहिँ प्रायः जसो बालकहरूमा, बालबालिकाहरूमा या भर्खरको उमेरहरूमा स्कुलको बच्चाहरूलाई चाहिँ हुने सम्भावना धेरै हुन्छ आस्थमा चाहिँ। दम खोकी भन्ने जुन हुन्छ प्रायः जसो धुम्रपान सम्बन्धीको प्रयोजनले गर्दा, चुलोको धुवामा धेरै बसेको हुनाले चाहिँ गृहस्थीहरूको जुन पहाडहरूमा जुन जसरी उहाँहरूले चुलो चलाउनुहुन्छ, खाना पकाउनुहुन्छ, त्यसमा हुन्छ। दम खोकी प्रायः जसो 40 वर्ष नाघिसकेको पछिलाई यसमा चाहिँ खोकी लाग्ने, खकार आइराख्ने, स्या स्या हुने, अलिकति हिँड्दा पनि सास बढ्ने र कुनै न कुनै दबाई चलाइराख्नुपर्ने दमको लागि चाहिँ, त्यसलाई चाहिँ हामी दम खोकी भन्छौँ, सिओपिडी भनिन्छ। तर सहरी एरियामा चाहिँ जुन मानिसहरू बस्नुहुन्छ र उहाँलाई दम खोकी भयो भने चाहिँ प्रायः जसो चाहिँ धुम्रपान सम्बन्धीको कारणले हुन्छ। अहिले पनि यसपालिको हामी यो आउने यताको 5 वर्षको रिपोर्टहरू हेर्नुभयो भने विज्ञानले के देखाउँछ भन्दाखेरि चुरोटहरू जुन सिगरेट बिडीहरूको जुन प्रयोजन हुन्छ त्यो चाहिँ घट्न चाहिँ घटेको छ, किनभने सरकारको पनि राम्रो पोलिसीहरू छ। चुरोटको बट्टामा, सिगरेटको बट्टाहरूमा पनि हामी त्यहाँ नक्साहरू बनाएर दिएको हुन्छ, जस्तो क्यान्सर हुने सम्भावना, दमखोकी हुने सम्भावना धेरै छ भनेर चाहिँ एउटा त्यो किसिमको एउटा पत्राचार गरेको हो, त्यो चाहिँ भर्सक त्यस्तो नगरून् भनेर। तर यतातिर हाम्रो जीवनशैली कस्तो भएको छ, अब सिगरेट धुवाँ भन्दा पनि हुक्का स्मोकिङहरूमा चाहिँ गएको छ। अहिलेको बालबालिकाहरू हेर्नुभयो भने कुनै होटलमा जानुभयो भने पनि त्यहाँ यो जुन सिसाहरू हुन्छ हुक्काहरू, त्यसमा चाहिँ धेरैको आकर्षक भएको छन्। त्यसले गर्दा चाहिँ यो दमखोकीको लक्षणहरू ल्याउने सम्भावना चाहिँ धेरै देखिएको छ। आस्थमामा चाहिँ प्राय घ्यार घ्यार हुने कुनै एलर्जीको कारणले, एलर्जी भनेपछि चिसोको मौसममा मात्रै होइन, खानपानसँग पनि हुनसक्छ। आफूले लगाउने केही प्रयोजन यो पर्फ्युमहरूदेखि लिएर साबुनहरूदेखि लिएर स्याम्पूहरूदेखि लिएर धेरै कारणसँग एलर्जी हुनसक्छ। यिनीहरूलाई चाहिँ हामी दम भनेर चाहिँ हामी उपचार गर्छौँ।
हजुर, जस्तो यहाँले भर्खर बालबालिकामा हुन सक्ने भन्नुभयो, तर बालबालिकाहरूले त आफूमा भएको प्रब्लम भन्न सक्दैनन् नि त।
हजुर।
उनीहरूमा चाहिँ कस्तो लक्षण देखा पर्छ?
यस्तो हुन्छ, प्रायः जसो राति सुत्दा उहाँको बुवा आमाहरूले चाहिँ नानीले धेरै घ्यार घ्यार गर्छ भन्ने लक्षण देखिन्छ एउटा चाहिँ। अनि प्रायः जसो चिसोको मौसम हुन्छ या मौसम चेन्ज भएको अवस्थामा, जाडोको मौसमबाट जब हामी गर्मीतिर जान्छौँ त्यसमा पनि हुन्छ, या गर्मीबाट मौसम यो बदलाव हुँदाखेरि बर्खाको मौसमहरूमा यसमा चाहिँ प्रायः जसो रातिको समयमा चाहिँ सुतेको अवस्थामा घ्यार घ्यार हुने यो जुन आवाज आउँछ, खोक्ने, नानीले चाहिँ सुक्खा खोकी भइराख्ने, या स्कुल जाँदा चाहिँ उसलाई जहिले पनि खेलकुदको कार्यक्रमहरू भयो भने चाहिँ उसलाई चाहिँ समस्या हुने, जस्तो स्याहाँ स्याहाँहरूमा चाहिँ त्यसले गर्दा चाहिँ हामी लक्षणले चाहिँ गर्दा डाक्टरकोमा आउने हुन्छन्।
बालबालिकालेमा चाहिँ त्यो हुन्छ प्रायः जसो।
जस्तै यहाँले चाहिँ नेपालको अवस्थामा दम रोगीहरू कस्तो अवस्थामा चाहिँ हस्पिटल आउने पाउनु भएको छ?
हजुर, प्रायः जसो यस्तो हुन्छ, अब एकदमै सासमा अप्ठ्यारो भयो, अलिकति पनि टोयलेट बाथरुम जाँदा पनि गाह्रो हुने, प्रायः जसो अब सुरुमा अलिकति खोकी छ, रुगा सर्दी छ भने त्यसलाई रुगा सर्दीलाई नै दोष दिएर आफ्नो घरेलु उपचार गरिहाल्नुहुन्छ। तर जब घ्यार घ्यार बढ्दै जान्छ र अलिकति हिँडाइमा पनि उहाँहरूले आफ्नो काम कार्य गर्न सक्नुहुन्न, सास बढेर या खुट्टाहरू सुन्निने ओर्ने कसैको समस्याहरू पनि आउन सक्छ, या खोकी धेरै बढेर, त्यस्तो अवस्थामा चाहिँ उहाँहरू आउनुहुन्छ। र हामीले हेर्दाखेरि चाहिँ प्रायः जसो एल्डरली हुनुहुन्छ, अलि उमेर 40 वर्ष नागिसकेकोहरूमा चाहिँ प्रायः जसो दम खोकी हुन्छ। यसमा चाहिँ अक्सिजनको मात्रा पनि कम भइरहेको हुन्छ र या त उहाँहरू टाढा भएर आउन नसकेको अवस्थाले गर्दा बेलैमा दबाई नपाएको हुनाले चाहिँ त्यस्तो बिरामीहरू चाहिँ आउनुहुन्छ हाम्रोमा।
त्यो दमले चाहिँ पछि गएर अझै जटिलता गर्छ कि दम मात्रै यो लक्षणहरू मात्रै देखिने हो कि?
हजुर, यस्तो हुन्छ, अब लक्षण देखियो र त्यसलाई बेलैमा हामीले देख्यौँ र उपचार सही तरिकाले भयो भने चाहिँ प्रायः जसो प्रिभेन्टेबल भने निको पनि हुन्छन्। तर अब के कारणले दम भएको त्यो पनि हेर्नुपर्छ हामीले। अब लामो समयदेखि 20 वर्ष 10 वर्षदेखि माथि दैनिकी एक प्याकेट सिगरेट खाइराख्ने हो कि उहाँहरूले, हुक्काहरूदेखि लिएर बिडीहरूदेखि लिएर यो चलाइराख्नुपर्ने अवस्था हो भने चाहिँ निको नहुने अवस्था हुनसक्छ। 10 वर्ष कटिसकेको छ भने चाहिँ प्रायः जसो हामी रोकथाम गर्छौँ, त्यो पार्ट हो। तर आस्मा छ, एलर्जी सम्बन्धीको हो भने चाहिँ हामीले चाहिँ बिरामीको जीवनशैली र वातावरण हेर्नुपर्छ। उसलाई स्कुलमा समस्या भइरहेको हो कि घरेलु वातावरणले गर्दा एलर्जी भइरहेको हो, त्यो पार्ट हामीले हेऱ्यौँ भने चाहिँ प्रायः जसो निको नै हुन्छ।
सर, यो दम चाहिँ फोक्सोसँग मात्रै रिलेटेड हुन्छ कि शरीरको अन्य अङ्गसँग पनि रिलेटेड हुन्छ?
हजुर, अब प्रायः जसो चाहिँ फोक्सो र श्वास प्रश्वासको नली सम्बन्धीकै प्रब्लम हो यो चाहिँ। तर बेलैमा उपचार भएन या ढिलो उपचार भयो र राम्ररी कन्ट्रोल हुन नसक्यो भने चाहिँ अरू अङ्गहरूलाई पनि असर गर्छ, खास गरी मुटुलाई होइन। मुटुलाई एकचोटि समात्यो भने चाहिँ हामीले चाहिँ धेरै गाह्रो हुन्छ उपचार गर्नमा चाहिँ, यसको कम्प्लिकेसन धेरै हुन्छ, जस्तो जिउ सुन्निने, सुत्दाखेरि सास बढ्ने, अनि एक किसिमको प्राय प्राय मुटुको बिमारीकै जस्तो लक्षणहरू हुन्छ दम खोकीमा चाहिँ। आस्मा चाहिँ प्रायः जसो फोक्सो सम्बन्धीको मात्रै हुन्छ समस्या।
सर, यसको उपचार विधिहरू चाहिँ के के होला?
एउटा चाहिँ हामीले कारण खोज्नु पर्यो कि उहाँलाई दम किन भइरहेछ, त्यो पार्टलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, कसरी त्यहाँबाट छुटकारा दिलाउने उहाँलाई। अर्को चाहिँ हामी अब धेरै गाह्रो भइरहेछ, अक्सिजन नै कम छ भने चाहिँ हामी अक्सिजनकै प्रविधिबाट पनि केही समयलाई भर्ना गरेर राख्नुपर्ने पनि अवस्था हुन्छ। अब प्रायःजसो दमखोकीमा घ्यार घ्यार जुन हुन्छ त्यो भनेको त सासको नली जुन हुन्छ, त्यो पाइप जुन हुन्छ प्रायःजसो कुम्चिएको अवस्था हुन्छ क्या, एकदमै घ्यार घ्यार भइरहेको हुन्छ। त्यो पाइप नै कुम्चियो भने चाहिँ पानी जाँदाखेरि पनि जुन समस्या आउन सक्छ त्यस्तो लक्षणहरू आउँछ। भने चाहिँ हामीले चाहिँ सासको नलीलाई चाहिँ खुलाउनलाई चाहिँ हामीले दबाई गर्नुपर्ने हुन्छ। खास गरी यो नेबुलाइजर थेरापी भन्छौँ, यसमा ग्यास सम्बन्धीको दबाईहरू हुन्छन्, बाफ लगाउनु पर्ने हुन्छ र 3 दिन 4 दिन यसरी नै हामी निरन्तर वैज्ञानिक तरिकाले बाफ लगाएर कसैलाई चाहिँ स्टेरोइडको माध्यमले, सुईको माध्यमले पनि हामीले दबाई गर्नुपर्ने हुन्छ।
सर, अहिले चाहिँ यो कोरोना सङ्क्रमणको पनि बेला छ, अब दमलाई पनि मैले यो कोभिडसँगै जोड्न चाहेँ।
हजुर हजुर हजुर
कोभिड भएको मान्छेलाई दम भयो भने वा दम भएको मान्छेलाई कोभिड भयो भने चाहिँ कतिको गाह्रो हुने सम्भावना?
हजुर हजुर। गएको 3-4 वर्ष जुन महामारी सुरु भयो, हामीले त्यो तथ्याङ्क हेर्ने भयो भने चाहिँ के भइरहेछ भन्दाखेरि दम खोकी भएको मानिसहरू चाहिँ हतपत लक्षण कडा नभएको अवस्था देखिएको छ धेरै जसोमा चाहिँ। त्यसलाई अनौठो मान्ने कि नमान्ने भन्ने पनि तथ्याङ्कहरू हेर्नु पर्यो हामीले। अब के पत्ता लाग्यो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अनुमान के गर्यौँ भन्दाखेरि चाहिँ अब दमखोकी भएको मान्छेको त दीर्घायु रोग हो, कोभिड त सरुवा रोग भएको हुनाले चाहिँ उहाँहरू आउनै छोड्नु भयो होला उहाँ चाहिँ हस्पिटल, किनभने अब हस्पिटल आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ महामारी छ, अरूबाट पनि सर्न सक्छ, मलाई यतिकै दमको बिमारी छ, म बरु नगएर बरु फोनैबाट भए पनि सल्लाह लिने, त्यो क्रम चाहिँ धेरै भयो। भनेपछि हामीले भर्ना गरेर राख्दाखेरि आस्मा भएको सिओपिडी जुन दमखोकी भन्छौँ त्यो बिरामीहरू पनि भर्ना भएर बसेका छन्, तर कम तथ्याङ्क छ उहाँहरूको चाहिँ। जसलाई दमकै बिमारी थिएन उहाँहरूलाई चाहिँ लक्षण धेरै देखिएको। अब यो एउटा कारण हो जुन चाहिँ बिरामीहरू चाहिँ अलिकति सतर्क भएर आफै जस्तो मास्कहरू भयो, भिडभाडमा नजाने हुनुभयो, त्यो पार्ट गर्नुभएको हो भने चाहिँ एउटा राम्रो कुरा भयो त्यो चाहिँ। तर यतातिर उहाँहरूको दबाईहरू पनि हुन्छन्। यो दमखोकीहरूमा हामी स्टेरोइड चलाउँछौँ, इन्हेलर भन्छौँ, त्यो चाहिँ त्यसले इन्फ्लेमेसन जुन सासको नलीहरूलाई गाह्रो गर्दाखेरि जुन समस्यालाई अलिकति कम गराउँछ, त्यो दबाईहरू उहाँहरूले लामो समयदेखि प्रायः जसो चलाइराख्नुहुन्छ। अनि कसैलाई कोभिड भएको छ भनेपछि हामी दिने पनि स्टेरोइड नै हो। त्यो स्टेरोइड लामो समय चलाएको हुनाले केही सजिलो सजग भएको हो कि भन्ने चाहिँ अनुमान गरिएको।
जस्तै अब कोभिड भइसकेर रिकभर भइसकेको पेसेन्टमा चाहिँ दम हुने चान्सेस चाहिँ कति होला?
त्यसलाई चाहिँ हामी पोस्ट कोभिड लङ सिन्ड्रोम भन्छौँ। अनि त्यो चाहिँ पहिलो र दोस्रो लहर गरेर हेर्दाखेरि चाहिँ दोस्रो लहर चल्दाखेरि 50% चाहिँ पहिलो लहरको बिरामीहरू आइराखेका थिए। यो चाहिँ पोस्ट कोभिड लङ सिन्ड्रोम भएर भनेपछि निमोनिया धेरै गाह्रो भएर फोक्सोमै पुरै दागहरू फैलिएको फाइब्रोसिस भन्छ। अनि त्यो भनेको चाहिँ अनि एक किसिमको दमकै बिमारीको लक्षण सुरु भएको देखिन्छ। उहाँहरू अहिले पनि फलोअपमै बस्नुहुन्छ होइन। सेकेन्ड र थर्ड गर्ने भन्छ, पहिलो र दोस्रो लहर गर्ने भन्छ 50% मानिसहरूलाई चाहिँ त्यस्तो भएको छ। जो हप्ता दिनभन्दा बेसी निमोनिया भएर हस्पिटलमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ 3 महिना चाहिँ कम्तीमा राम्रो हुन लागेको थियो। किनभने प्रायः जसो टोयलेट बाथरुम जाने 2 मिटर 3 मिटर हिँड्दैमा उहाँहरूको सास बढिहाल्ने, त्यो पनि राम्रो हुनलाई चाहिँ 3 महिनादेखि 6 महिना लागिरहेछ। भनेपछि यसलाई चाहिँ हामी रेस्ट्रिक्टिभ लङ डिजिज भन्छौँ, एक किसिमको दमकै बिमारी भयो। तर यो चाहिँ उपचार भनेको चाहिँ हामीले योगा जस्तै श्वास प्रश्वासको हामी एक्सर्साइजहरू सिकाउँछौँ, ब्रिदिङ एक्सर्साइज भन्छौँ, र त्यो गर्दा पनि धेरैजनाहरू चाहिँ राम्रो पनि हुनुभएको छ।
यो दम रोगीहरूले चाहिँ खानपानमा पनि ध्यान दिनुपर्छ?
दम खोकी सम्बन्धी चाहिँ खानपान चाहिँ ब्यालेन्स्ड हुनुपर्छ। यस्तो बार्नुभन्दा पनि सबै कुरा खानुपर्ने हुन्छ। यसमा अब दीर्घायु रोग हेर्ने जस्तो सिओपिडी भयो, दम खोकी भयो र आस्माहरूको बिमारीले चाहिँ ब्यालेन्स्ड मिल भन्छौँ हामी, जुनमा इक्वल अमाउन्ट अफ फ्याट हुनु पर्यो, अनि त्यसमा स्टार्च भयो, कार्बोहाइड्रेट भयो, प्रोटिन भयो, केही मात्रा कम केही मात्रा बेसी भन्ने हुँदैन, यो चाहिँ ब्यालेन्स हुनुपर्छ। र खास गरी सिओपिडी जुन दीर्घायु जुन लामो दम खोकी भएको बिमारी हुन्छ उहाँहरूमा चाहिँ प्रोटिन शरीरमा एकदमै कम हुन्छ, किनभने यो क्रोनिक इन्फ्लेमेसन हुन्छ। त्यो क्रोनिक इन्फ्लेमेसन भएपछि चाहिँ उहाँहरूको बल्क नै घटेको हुन्छ, मासु चाहिँ त्यो घटेको अवस्था भनेको चाहिँ प्रोटिन एकदमै कम भएको हुन्छ। हामीले प्रोटिनको मात्रा बढाउनु पर्ने हुन्छ, जस्तो अन्डाको सेतो भाग भयो, चनाहरू भयो, माछाहरू भयो होइन, र फ्याट पनि इक्वली बढाउनुपर्छ। अनि मसल बल्क अलिकति राम्रो भइदियो भने चाहिँ श्वास प्रश्वासलाई पनि राम्रो हुन्छ। त्यही भएर प्रायः जसोलाई चाहिँ हामी बार्नु पर्ने भन्दा पनि न्यानो कुराहरू खाने, टाइम टाइममा खाने, ब्यालेन्स्ड मिल खानु भन्छौँ हामी।
सर, अहिले जाडोमा चाहिँ घर घरमा आगो बाल्ने, हिटर बाल्ने त्यस्तो एकदमै धेरै छ।
हजुर, हजुर, हजुर,
यसले चाहिँ श्वास प्रश्वासको समस्याहरू बढाउँछ, दमको भयो, अरू अरू पनि हुन्छ श्वास।
हजुर, अब न्यानो हुनु भन्नेको चाहिँ राम्रो कुरा हो, तर भेन्टिलेसन सिस्टम चाहिँ राम्रो हुनुपर्छ। जस्तो घरमा भित्रै आगो नै बाल्नुभयो, धुवाँहरूबाट चाहिँ अर्को समस्या आउनु भएन। न्यानो हुनु राम्रो, खुला वातावरणमा छ भने चाहिँ केही आपत्ति छैन, तर बन्द कोठाहरूमा छ, भेन्टिलेसनहरू त्यति राम्रो छैन भने चाहिँ त्यो समस्या हुनसक्छ।
सर, अहिले त यो प्लास्टिकहरू पनि बाल्ने चलन छ, यसले चाहिँ कतिको एफेक्ट गर्छ?
हजुर, प्लास्टिक बाल्नु भनेको चाहिँ त्यो त एकदमै ठुलो एउटा पोल्युटेन्ट हो। त्यसले गर्दा चाहिँ दमको बिमारी, क्यान्सर रोगहरू निस्किने सम्भावना हुन्छ। लामो समयमा त्यो मौसममा बस्नुभयो, त्यो वातावरणमा बस्नुभयो भने चाहिँ यो समय चाहिँ परै बस्नुपर्ने हुन्छ। प्लास्टिकहरू भयो, यो केरोसिनहरू जलाउने यो आइटमहरू चाहिँ यिनीहरूबाट चाहिँ परै बस्नुपर्छ।
सर, अन्त्यमा चाहिँ हामीले यो दम रोगबाट बच्नको लागि कस्तो सतर्कता अपनाउनुपर्छ?
के कारण अब जस्तो महामारी भयो, महामारी भनेको चाहिँ केही समयलाई आफूलाई न्युमोनिया होला, रुगामर्की लाग्ला, त्यसको उपचार बेलैमा भयो भने केही आपत्ति छैन। तर बेलैमा उपचार भएन र यो सङ्क्रमण बढ्दै गयो र लक्षणहरू पनि सिभियर हुँदै गयो भने चाहिँ दमकै बिमारी निस्किन सक्छ। भनेपछि कुनै यस्तो वस्तु छ या कुनै महामारी छ या कुनै रोग छ जसले दमको बिमारी निकाल्छ भने चाहिँ त्योबाट चाहिँ हामी कसरी बस्ने भन्ने कुरा चाहिँ हामीले ज्ञान लिइराख्नुपर्ने हुन्छ। इन्फेक्सनहरू भयो, जस्तो टिबी रोग भयो, यो कोभिड-19 भयो, यिनीहरूबाट चाहिँ हामी भोलिको दिनमा कम्प्लिकेसन आउन सक्छ। त्यो भनेको चाहिँ दमको बिमारी। योबाट चाहिँ हामी कसरी हुन्छ आफै बचाउ हुनु पर्यो। बचाउको लागि के के गर्नुपर्छ ज्ञान हामी सबैमा भइसकेको छ अहिले। एउटा त्यो पार्ट भयो। अर्को चाहिँ के के कारणले दमको बिमारी आउन सक्छ, जस्तो जीवनशैलीको कुरा भयो, हुक्काहरू खाने भयो होइन, यो धुम्रपानहरू भयो या चुलोको धुवाँहरू भयो। चुलोको धुवाँ पनि कोठाभित्र राखेर 4 घन्टा 5 घन्टा जुन हामी त्यो वातावरणमा बस्यौँ भने 10 वर्षमा दमके बिमारी हुन्छ। एउटा हुक्का तान्नु भनेको चाहिँ 100वटा चुरोट ताने जस्तै हो एकैचोटि, भनेपछि त्यसको त्यतिको नराम्रो नकारात्मक समस्याहरू आउन सक्छ। यो ज्ञान चाहिँ स्कुलको बच्चाहरूबाटै सुरु हुनुपर्छ होइन। त्यो पोलिसी बनाएर त्यहीँ गएर हामीले यो जिज्ञासाहरू राखिदिनुपर्छ बच्चाहरूमा कि भोलिको दिनमा तपाईँहरू जुन जानुहुन्छ समाजमा यो वस्तुहरूबाट चाहिँ विचार गर्नुपर्ने हुन्छ, आफ्नो हेल्थ चाहिँ विचार गर्नुपर्ने हुन्छ।
हामी फेरि पनि यस्तै सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। हामीलाई युट्युब, फेसबुक, ट्विटर र इन्स्टाग्राम मार्फत फलो गर्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै र पढ्दै गर्नुहोला। हजुरहरूको साता शुभ रहोस्।